दर्शकबिन, सचिन परियारलाई पशुपति आर्यघाटमा अन्त्येष्टिका लागि अन्तिम तयारी गरिरहँदा उनकी आमा र कान्छी आमाको रुवावासी चलेको छ। विभिन्न क्षेत्रका व्यक्तिहरूको उपस्थित भएको छ। सचिन परियारलाई विद्युतीय शवगृहमा जलाउने तयारी गरिरहँदैको दृश्य हामीले देख्न सक्छौँ। यो भावविह्वल दृश्य सचिन परियारले अन्ततः हामी सबैलाई सदाका लागि छाडेर अस्ताएका छन्।
घर जाउला भन्ने थिएँ नि, किन यसरी झुक्काउने मेरो बाबु? पछि थियो नि मेरो छोरी, किन यस्तो रोग लाग्नु भएन मेरो छोरी?
यसरी संसारले जसरी सचिनको उठानमा यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो, आज उहाँको निधनमा पनि यो सामाजिक सञ्जालको उपस्थिति धेरै खुसी लागेको छ मलाई। किनभने मृत्यु शाश्वत सत्य हो कुरा हो, कसैले टारेर टर्दैन। सचिन भाइ बिरामी हुनुहुन्थ्यो पहिलादेखि नै, टिचिङमा धेरै पटक उहाँको उपचार हुँदै गरेको हो, उपचार नपाएको पनि होइन, धेरै समय एकचोटि सन्चो भएर पनि फेरि डिस्चार्ज भइसकेको, फेरि बिरामी भयो।
दोहोरी पनि गाउनुहुन्थ्यो, कति मिठो स्वर थियो उहाँको, उहाँको बोली चाली, उहाँको शैली कलाकार हुने खालको थियो। आज हामीले यस्तो दुःखद घडी भोग्न परिरहेको छ।
मेरो बाबु, मेरो बाबु, मैले त एक महिनासम्म स्याहार गरेर बसेको थिएँ नि हस्पिटलमा। अहिले किन आज यस्तो बिचल्ली बनाउने मेरो बाबु, मेरो बाबु।
किन छोडेर गयो र मलाई? किन छोडेर गयो र मलाई? म त अस्ति भर्खर हस्पिटल डुलाइको। बाबु किन छोडेर गयो? एकछिन छुन देऊ न मलाई। बाबु किन छोडेर गयो? मैले त राति दिन नमनेर दुःख गरेकी तिम्रो लाइमा। बाबु बाबु बाबु।
यसरी संसारले जसरी सचिनको उठानमा यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो, आज उहाँको निधनमा पनि यो सामाजिक सञ्जालको उपस्थिति धेरै खुसी लागेको छ मलाई। किनभने मृत्यु शाश्वत सत्य हो कुरा हो, कसैले टारेर टर्दैन। सचिन भाइ बिरामी हुनुहुन्थ्यो पहिलादेखि नै, टिचिङमा धेरै पटक उहाँको उपचार हुँदै गरेको हो, उपचार नपाएको पनि होइन, धेरै समय एकचोटि सन्चो भएर पनि फेरि डिस्चार्ज भइसकेको, फेरि बिरामी भयो। अस्ति अनि बिरामी भएको खबर सुनेर फेरि तेजेन्द्र भाइ जानुभयो, मैले अलिकति केही सहयोग गरेर पनि पठाइदिएँ। फेरि आज त यस्तो खबर आयो कि आज हामीले सचिनलाई सदाको लागि भौतिक शरीरबाट बिदाई गर्दैछौँ। त्यसकारण उहाँको आत्माको चिर शान्तिको कामना छ। म मेरो अध्यक्षज्यू चन्द्रमणि गौतम सरलाई केही भनिदिन आग्रह गर्छु।
त्यही त कृष्ण दाईले सबै कुराहरू त भनिसक्नु भएको छ। विशेष गरी सचिन आजभन्दा 3-4 वर्ष अगाडि यो क्षेत्रमा एउटा अद्भुत क्षमता लिएर आएका थिए। त्यसपछि त्यो बेलामा मलाई लाग्छ बालगायिकाहरूको अवस्था बरु धेरै नै थियो, तर बाल गायकहरू हामीले थोरै मात्र पाउँथ्यौँ। त्यो बेलामा सचिनलाई पाउँदाखेरि एउटा समग्र लोकदोहोरीको क्षेत्रले चाहिँ एउटा राम्रो प्रतिभा सानै उमेरमा पाइसकेपछि अब चाहिँ लोकदोहोरी विकासको लागि पनि र एउटा बाल गायकले चाहिँ भूमिका खेल्न सक्छ भनेर सबैले एक किसिमको माया गरेर उनको त्यो बोल्ने कलादेखि लिएर गीत गाउने कलादेखि लिएर त्यो सबै कुराहरूमा चाहिँ सबैले एउटा स्याबासी पाउँदै सारा विश्वमा रहेका नेपालीहरूले अत्याधिक मन पराउनु भएको बाल गायकको रूपमा हामीले सचिन परियारलाई लिन्छौँ। र बिचमा त्यो एउटा बिरामीको समस्या भइसकेपछि कृष्ण दाईहरू, कमल सरगम भाइहरूदेखि सबै साथीहरू र विभिन्न सञ्चार माध्यमका तपाईँ हामीले नै एक किसिमको सपोर्ट गरिसकेपछि उहाँलाई चाहिँ राम्रो हुँदै आएको थियो। फेरि राम्रो हुँदै आउने, फेरि बिरामी हुने, यो कारणले गर्दाखेरि अलिकति अवस्था भइसकेपछि दर्शक श्रोताहरूले पनि एक किसिमको चिन्ता धेरै लिनुभएको थियो भन्ने कुरा सामाजिक सञ्जालहरूबाट पनि छत्ताछुल्ल भएको कुराहरू थाहा भयो। अब बिचमा फेरि बिरामी हुनुभयो। अब यसमा अब अहिले यस्तो परिस्थितिमा हामी छौँ, दुःखद घडीमा छौँ। हामी सञ्चारकर्मी नेपाल र समग्र सञ्चारकर्मीहरूको तर्फबाट बाल गायक सचिन परियारलाई भौतिक रूपमा नभए पनि उहाँलाई हामी सधैँभरि स्मरण गरिरहनेछौँ। र यतिखेर हामी सचिन परियारलाई श्रद्धाञ्जली अर्पण गर्न आर्यघाटमा आएका छौँ र परिवारप्रति हामी समवेदना व्यक्त गर्न चाहन्छौँ र सचिन भाइलाई हार्दिक श्रद्धाञ्जली यतिखेर व्यक्त गर्न चाहन्छौँ। र कृष्ण कणेल दाईले भनिसक्नु भएको छ, हाम्रो एउटा ठुलो एउटा इच्छा थियो आँखा दान, सचिनको आँखाले अन्य कसैले संसार देख्न पाओस् भन्ने थियो। तर दाइले भने जस्तै अब त्यो एउटा ब्लडमा इन्फेक्सनको कारणले त्यो परिवारबाट सहमति हुँदाहुँदै पनि हामीले त्यो कार्यलाई चाहिँ अगाडि बढाउन सकेनौँ। त्यही हो, आमा बाबुले
उहाँको आमा बुवाले, किनभने मेरो छोरा त भएन भएन ती आँखाले अरूलाई देख्नको लागि पाउन् भनेर सहजै सहस्र स्वीकार गर्नुभएको थियो।
देख्न पाउन् भन्ने थियो। हो
हेर्नुहोस् त, आज त्यति सानो उमेरमा महानायक राजेश हमालदेखि लिएर सबैसँग उहाँले अभिनय गर्नुभयो।
हो हो।
कुनै पनि चलेका सिरियल छैनन् कि सचिन परियार त्यहाँ गएर नखेलेको।
उनले हँसाउनेदेखि लिएर गायकबाट चाहिँ मान्छेलाई एक किसिमको मनोरञ्जन दिने सम्बन्धमा उनीसँग त्यो एउटा प्रतिभा थियो। गुल्मीको एउटा होनहार प्रतिभालाई आज यहाँ चाहिँ हामीले अब एउटा दुःखद घडीमा बिर्सिनु परेको छ, उनलाई छोड्नु परेको छ। तर उनका सिर्जनाहरू अमर रहनेछन्। दाइले भन्नुभयो एउटा सानो स्तरबाट एउटा चाहिँ ठुलो महानायकसम्मको गीतमा अभिनय गर्न सक्ने एउटा अद्भुत प्रतिभाको धनी, क्षमताका धनी सचिनलाई गुमाउँदाखेरि आज विश्व नै यतिखेर एकदम मर्माहत भएको छ, तमाम भएको छ।
तमाम तमाम मानिसको हृदयमा सचिन घुसिसक्नु भएको थियो। अब
जस्तो कृष्ण दाई, मैले यो कुरा भनिहाल्नुभयो, इन्द्रेणीमा जब सचिनले दोहोरी गाइसकेपछि अझ उनको चर्चा भयो, दोहोरी गाउन पनि सक्ने रहेछन् भन्ने मेसेज त्यहाँबाटै गएको थियो होइन।
अझ खासै गरी सचिन दोहोरी नै गाउने भन्दा पनि उसले एकल गीतहरू टक्क गाउँथ्यो क्या, जस्तो रिदममा टक्क बिटमा मिलाएर टिप्न सक्ने, कसैले अभिनय गर्न पनि यस्तो भनेर कसैले निर्देशकले त्यो दिएपछि जुन पार्ट दिन्छ त्यसलाई जस्ताको तस्तै भन्न सक्ने उसमा एउटा फरक खालको क्षमता थियो।
टिप्न सक्ने क्षमता थियो।
अनि हाँसिराख्ने। अनि पछिल्लो समयमा त अब इन्द्रेणी त पहिला आयो, इन्द्रेणीबाट अब हामीले हिमाली बोर्डिङ स्कुलमा राख्यौँ। त्यसपछि पछि गएपछि अझ त्यति म नजिकमा हुन पाइनँ, तर बेला बेलामा बिरामी पर्दा सहयोग दिने, बेला बेलामा आउने काम त भइरहेको थियो। र अप्ठ्यारो पर्दा दुःख पर्दा हामी सधैँ साथमै थियौँ।
हो थियो,
तर उसँग टिप्न सक्ने, कसै राजु परियारले गाउनुभएको गीत यो हो भनेर एकचोटि सुनाइदिएपछि टक्कै टिपेर मजाले नडराइकन टक्क गाउने, सबैसँग फेरि हँसिलो अनुहार लगाउने। साँच्चै भन्यो भने एउटा छुट्टै समयको लागि रहेछ र हो, उसँग एउटा एक्स्ट्रा क्षमता थियो कि असाधारण प्रतिभा थियो।
त्यही हो, अब असाधारण थियो, एउटा अद्भुत कला उनीसँग थियो। त्यो कलाको चाहिँ आज अन्त्य भयो यो दुःखद घडीमा।
र यही बिचमा हामीले यस्तो धेरै सामाजिक सञ्जालमा पनि उहाँको परिवारदेखि लिएर सबैलाई विभिन्न खालका विवाद यावत कुराहरू पनि आए। तर यसो हेर्दाखेरि यो तेजेन्द्र पनि खराब जस्तो काहीँ छ त देखिँदैन। ए बाबु यस्तो छ भनेर दाइ दिइहालौँ आँखादान भन्छ, उ गर्छ, यो के के रहेछ।
हो,
मैले त्यो एउटा खालको आमा यहीँ आउनु भएको छ, उसको अर्को आमाले पनि धेरै माया गरेकै हो होइन र? सबैले सबै संसारका मान्छेको माया पाएको, सबै सञ्चारकर्मीको सबैको एकमुष्ट माया पाएको सचिन नहुँदा साँच्चै भन्ने भने सबैको सम्झनामा, हृदयमा, झझल्कोमा सचिन सदा सदा रहिराख्नुहुन्छ भन्ने हामीलाई लाग्छ।
बाल प्रतिभा गुमाएका छौँ। हाम्रो लोकसङ्गीतको क्षेत्रमा धेरै योगदान पुर्याउन सक्ने एउटा कलाकार गुमाएका छौँ। अबोध चेतनामा पनि लोकसङ्गीतले बास गरेको एउटा प्रतिभा हुनुहुन्थ्यो। दोहोरी पनि गाउनुहुन्थ्यो। कति मिठो स्वर थियो उहाँको, उहाँको बोली चाली, उहाँको शैली कलाकार हुने खालको थियो। आज हामीले यस्तो दुःखद घडी भोग्न परिराखेको छ। उहाँको अल्पायुमै उहाँले हामीलाई छोडेर गइसक्नु भएको छ। उहाँको मृत आत्माको चिर शान्तिको कामना गर्छु र भन्छौँ नि हामीले जुनी जुनी सातै जुनी भन्ने पनि सुन्छौँ। अर्को जुनी यदि पाएछ भने लोकगीत गाउने, दोहोरी गाउने कलाकार भएर यही धरतीमा जन्म लिनुहोस्, वैकुण्ठ बास होस् बाबु सचिनको। एकदमै दुखी छु म, धेरै बोल्न सकिराखेको अवस्था पनि छैन। पटक पटक उहाँ बिरामी हुनुहुन्थ्यो, हस्पिटलमा एडमिट हुँदै फेरि स्वस्थ भएर बाहिर निस्केर फेरि गीत पनि गाउनुहुन्थ्यो। अहिले पनि त्यही अवस्था होला, अलिकति चाहिँ हस्पिटलमा केही गाह्रो भएर लगेको होला भन्ने मात्रै सोचिराखेको थियो। तर अपरझट यस्तो न्युज बाहिर आउँदाखेरि चाहिँ एकदम दुःख लागेर म हतार हतार उहाँलाई अन्तिमचोटि श्रद्धाञ्जली अर्पण गर्नको लागि पशुपति आर्यघाटमा आएँ। अन्तिमचोटि भए पनि उहाँसँग मेरो भेट भयो, किनभने म बाहिर थिएँ, काठमाडौँभन्दा बाहिर थिएँ। अन्तिम बिदाई गर्दैछु।
जस्तो सचिन परियार गुमाइरहँदाखेरि सिङ्गो नेपाली लोक सङ्गीत क्षेत्रलाई कतिको असर पार्ला, कतिको अभाव खड्केला नि?
एकदमै अभाव छ, किनभने हामीले हाम्रो लोकसङ्गीत चाहिँ अहिलेको नयाँ पुस्ताले अलिकति लोकसङ्गीतलाई अलि चासो नगरेको हो कि भन्ने अवस्थामा सचिन जस्तो भाइ एउटा प्रतिभाले चाहिँ लोकगीत गाइदिँदा मन्जितिन मायाले मिठो बोलेर भन्ने खालको गीतहरू, कति राम्रो राम्रो गीतहरू गाइदिँदाखेरि समाजमा अन्य नयाँ पुस्ताले पनि त्यो लोकगीतलाई पछ्याइरहेको अवस्था थियो, मन पराइरहेको अवस्था थियो। त्यसले गर्दाखेरिमा हामीले लोक क्षेत्रले त अत्यन्तै ठुलो घाटा बेहोरिरहेका छौँ। मैले भने नि म बोल्न सकिराखेको छैन। उहाँलाई फेरि पनि सम्झन्छु, हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। स्वर्गमा बास होस्, परिवारजनमा हार्दिक समवेदना छ। मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको तर्फबाट हार्दिक श्रद्धाञ्जली।
हस्, धन्यवाद।
जस्तो रिता म्याम, जस्तो अब सचिनलाई चाहिँ यतिखेर भनौँ न उनकै परिवारकै कारणले गर्दा यो अवस्थामा पुग्नु परेको भन्दै आएका छन् होइन सबै दर्शकहरूले पनि। हजुरले कसरी निहाल्नुहुन्छ, कसरी हेर्नुभएको छ यो कुरालाई चाहिँ?
यो दैवको लीला हो, जन्मसँगै मृत्यु पनि सँगै लिएर आएको हुन्छ। अब परिवारको कारणले भन्दा पनि उहाँ पहिला पनि अस्वस्थै हुनुहुन्थ्यो, किनभने उमेर अनुसारको उहाँको शारीरिक बनावट पनि कमजोर कमजोर अवस्था नै हो उहाँको। अनि उमेर अनुसार उहाँको शरीर पनि भनौँ न शरीर अथवा मस्तिष्क अथवा हरेक उमेर अनुसार चाहिँ बढेको थिएन र उहाँ चाहिँ कमजोर हुनुहुन्थ्यो, स्वास्थ्यको हिसाबले कमजोर हुनुहुन्थ्यो, प्रतिभाका हिसाबले चाहिँ उहाँ बलियो हुनुहुन्थ्यो र सङ्गीतको क्षेत्र, लोक सङ्गीतको क्षेत्रमा चाहिँ उहाँले नाम कमाइराख्नु भएको थियो। परिवारतिर चाहिँ अब उहाँको चाहिँ बाबा आमा अलिकति छिन्न भिन्न अवस्था चाहिँ अब सामाजिक सञ्जालमै हामीले देखेकै कुराहरू हो। परिवारकै कारणले त भन्न मिल्दैन, स्वास्थ्यको कारणले अब आफ्नो बाबुआमालाई आफ्नो सन्तानको माया त हुन्छ, उहाँहरूले हुर्काइराख्नु त भएको थियो, सम्हालिराख्नु त भएको थियो, केही कमी कमजोरीहरू त होला सामाजिक सञ्जालमा देखेका छौँ हामीले। तर अब मृत्यु नै चाहिँ परिवारको कारणले भन्न चाहिँ अलि मिल्दैन कि जस्तो पनि लाग्छ।
हस्।